So good morning from
Manungkot. Look at the mesmerizing view.
So hello everyone, welcome back to another video है। And you can see everybody is walking towards Manungkot है, and we are also going. And right now it's 4:30. मेरो चाहिँ वाच बिग्रियो फेरि घडीको, त्यहाँ चिसो भएर सेल्फ हान्दै हान्दै गरेको ब्याट्रीको पावर नभएर होला सायद वाच बिग्रियो। And it's too cold right here है। अब हामी चाहिँ यहाँबाट लेफ्ट लाग्ने हो। दमौली पुल कटेपछि ट्याक्कै यहाँ बोर्ड राखिदिएको छ, ठुलो ढलान बाटो छ उक्लिने। As you can see board right there. अब यो बाटोहरू चाहिँ म सबै फर्केर आउँदाखेरि कहाँ कहाँबाट छिर्ने हो देखाइदिन्छु है। Let's go up right now. आज स्याटरडे प्याक हुन्छ जस्तो लाग्यो, किनकि कतिजना गइसक्यो कि। And we are too late क्या, 4:30मा निस्किँदाखेरि पनि त यताउति गर्दा गर्दै 4 बजे निस्किने भनेको लास्टमा 4:30 भइदियो। Look at all this bike man. गुगलले त 16 किलोमिटर भनेर देखाइरहेको थियो, फेरि यहाँको दाइले 6 किलोमिटर मात्रै छ भन्नुभयो सेक्युरिटी दाइले। बाटो चाहिँ पिचै रहेछ, खासै त्यस्तो फरक चाहिँ नपर्ने रहेछ। भुसो हो कि धुलो हो I don't know क्या, पुरै केही देखिरहेको छैन क्या, पुरै धमिलो देखिरहेछ। एन्ड I think अब आइपुग्नु लाग्यो 6 किलोमिटर हो भने त। एन्ड बाटो चाहिँ ठाउँ ठाउँमा ढलान रहेछ, ठाउँ ठाउँमा अफरोड ठिकै छ, त्यस्तो एक्सट्रिम अफरोड पनि छैन। यहाँ अँध्यारो भएर चाहिँ कहाँ हो कहाँ हो जस्तो भइरहेछ।
It's mesmerizing view.
So good morning from
Manungkot. Look at the mesmerizing view.
Look at that view. Sunrise चाहिँ त्यति राम्रो देखाएको छैन, आँखाले चाहिँ बब्बाल देखाएको छ तर क्यामेराले त्यस्तो राम्रो देखाएको छैन।
घाम लागेपछि चाहिँ बब्बाल आउँछ है, बब्बाल घाम लागेपछि। So guys, keep supporting.
अनि टक्क Sunrise यहाँनिर छ चुचुक्क, and we are enjoying the view.
Fucking cold.
Last pack छ गाइस, माल छ गाइस, माल छ।
Look at all this dust. छ्या, लास्टै बिजोग छ हौ बाटो त। यहाँ चाहिँ तल तल चाहिँ राम्रो छ, तर यहाँ चाहिँ एकदम third class. Oh my god. हामी चाहिँ अब मानुङकोटबाट फर्क्यो है। बाटो चाहिँ हल्का रिस्की रिस्क नै छ, गाडीहरूलाई चाहिँ साइड दिँदा अलिकति छेउमा गयो भने एकदम भिड छ। अस्ति भर्खर 4-5 दिन अगाडि एक्सिडेन्ट भएर एकजनाको डेथ पनि भएको भनेर न्युज देखाएको थियो रोड अफ नेपाल बन्दमा है। अनि अलिक गाह्रो पार्टमा चाहिँ पुरै ढलान छ, यहीँबाट हो बाटो अप्ठ्यारो चाहिँ, खासै त्यस्तो अप्ठ्यारो भन्न चाहिँ मिल्दैन, गाडीको लागि चाहिँ हल्का साइड दिनु ओर्न चाहिँ अलिकति अप्ठ्यारै हो। सो अब हामी होटेल जान्छौँ, खानासाना खाएर नि निस्किन्छौँ। मसँग मुगलिङसम्म चाहिँ केटाहरू दुईजना साथी हुन्छ, अनुप र सम्राट मिन्चु।
अनि त्यसपछि म त्यहाँबाट अल एलोन काठमाडौँसम्म। सो गाइज हामी चाहिँ यो बाटोको बिचतिर आइपुग्यौँ। यहाँ चाहिँ पुरा हुस्सु रहेछ। एन्ड हामीले हेरेको बादल यही हो। तल दमौली गएपछि घाम लागेको छैन I guess, पुरै चिसो छ यहीँ। घन्टाको यो बादलमा चाहिँ पुरै घाम लागिरहेछ क्या, सही हो, बबाल हुँदो रहेछ यता क्लाइमेट चाहिँ। पुलिस चेकिङ मानुङकोट जाने ठाउँमा। तिम्रो उहीँ छैन? ल्याइदिन्छु भन्नु होला नि।
घर ल्याउनु परेन त।
अनुपको चाहिँ अब होटल रुममै बिर्सेको छ, यहीँ तल हो, मान्छ कि मान्दैन I don't know. हाम्रो होटल यहीँ हो, ल्याइदिइहाल्छौँ हामी चाहिने भए। उसले बिर्सेको छ कि।
मान्छे त हो नि।
हजुर
एकजना बस्यो, एकजना नबस्यो। चाबी कोसँग छ?
चाबी मसँग छ।
रुममा छ कि यहीँ?
मेजु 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 त्यहाँ रुममा गएर लिएर हाल्नु न, दुईजना गएर। बाइकै छोडिदिएर जाऊ, म बस्छु। रुम यहीँ तल हो कि 2 मिनट तल,
कहाँदेखि आउनुभयो तपाईँहरू?
यहीँ तलबाट हो, यहीँ बस्ने हो।
जाउँ न, तिमीहरू घर लिएर आउनु, म त यहीँ।
ल ल
हाम्रो सुरुबाट यहाँ माथि
जान दियो, नभए पनि रुमै तल हो भनेको। सो क्या अनएक्सपेक्टेड चेकिङ रहेछ। हजुर
मलाई लागिरहेको थियो हिजो यिनीहरू यहाँ आएर बसेको थियो नि, यिनीहरूलाई चेक गर्न होला, आज पनि होला नि।
हिजो आइरहेको थिएँ। आज स्याटरडे एन्ड सो त्यही भएर आज स्याटरडे भयो भने अलिक प्याक होला सायद माथि, नत्र त अब आधी जनता त आइसक्यो यहाँ नेपालको। लास्ट ठुलो भएको छ यार, हामी त पुरै रातै भयो। एन्ड मानुङकोट जानको लागि चाहिँ काठमाडौँबाट उता दमौलीको पुल क्रस गरेर आएपछि यहाँनिर एउटा यस्तो छ बाटो, अनि यहाँनिर राखिदिएको छ बोर्ड, मानुङकोट जाने बाटो मानुङकोट भनेर 6 किलोमिटर भनेर राखिदिएको छ। यहाँबाट लेफ्ट
मनुङकोट, मनुङकोट गाइस,
मानुङकोट राइट। चस्माभरि धुलै धुलो हो क्या।
रहर के।
बाइकहरू हेरे बाबा।
यता फर्काउनु त।
So yeah, we are back to hotel.
Manunkot हुन यही हो, नआए हुन्छ।
And finally खाना खाइयो and we are checking out. हाम्रो रुमको हालत चाहिँ यस्तो छ है, लास्ट धुलो भएको थियो मानुङकोट गएर आउँदा। So we are cleaning and we are Mugling destination, home sweet home आज चाहिँ।
And we are heading towards our destination.
एन्ड रिटर्न ट्रिप बल्ल घाम लाग्यो आज त, ए आज त अहिले अलिअलि उज्यालो भयो, माथि क्या सही घाम लागिसकेको छ। So let's go.
गर्नु न भ्लग।
हस् ल ल okay guys, hotel mountain river view ठ्याक्क दमौलीको पुल साइडमा छ एन्ड it's much recommended है। सस्तो पनि छ, ट्याक्क पुलको छेउमा, भ्यू पनि सही आउँछ एन्ड it's most affordable, एकदम एफोर्डेबल प्राइसमा खतरा होटल छ क्या। ट्याक्क पुलकै साइडमा हो, काठमाडौँबाट आउँदा पुल क्रस हुने बित्तिकै यो ठुलो building as you can see है। And right now we are in Damauli pool. अब फेरि हाइवेमा निस्कियो हामी। And today is the return trip है, and it's day 4। Day 1 day 2 को भिडियो हेर्नु भएको छैन भने हेरेर आउनु, अनि बुझ्नुहुन्छ कसरी यहाँ आइपुगेँ म भनेर। म चाहिँ चितवनबाट यहाँ आएको हो, काठमाडौँबाट डाइरेक्ट यहाँ आएको होइन। अनि मानुकोट जाँदै हुनुहुन्छ भने चाहिँ माथि बस्नलाई त्यस्तो व्यवस्था छैन है, टेन्ट लिनुपर्ने हुन्छ। अनि चिसो ठाउँमा अब यताउति बत्तीको यताउति फेसिलिटी छैन माथि टेन्टमा। सो यहीँ नजिकै होटल लिएर बस्नुभयो भने चाहिँ यहाँबाट 6 किलोमिटर हो, त्यस्तो खासै टाइम लाग्दैन, 30 मिनट जतिमा मजाले माथि पुगिन्छ।
ल bye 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 bye, ride safe, म पुगेर कल गर्छु। ल सी you सुन है त। सो ओके गाइस, हामीले चाहिँ यहाँ चिया नास्ता खायो, केटाहरू अब यताबाट चितवन लाग्छन् अनि म यताबाट Kathmandu, and I am all alone from here. सायद 100+ किलोमिटरै होला मेरो घरसम्म पुग्दा, 105 107 त्यस्तै कति छ। एन्ड ठ्याक्कै 1:06 PM भयो है सायद। अब म बिस्तारै जाँदा यताउति गरेर जाँदा 3-4 त बज्छ नै। काठमाडौँ 105 हो, ठ्याक्कै 105 किलोमिटर। अब एक्लै छु, अल्छी लाग्छ यार। अझ त्यो ट्रिप सुरु हुने दिन चाहिँ कस्तो एक्साइटमेन्ट हुन्छ, यो गरौँला त्यहाँ जाउँला वहाँ जाउँला भन्ने, अनि रिटर्न हुने दिन चाहिँ कस्तो अल्छी लाग्छ क्या। मलाई मात्रै यस्तो हुने कि सबैलाई हुन्छ होला यस्तो त? Do comment, मलाई जस्तै तपाईँलाई पनि हुन्छ भन्ने। अहिले अल्छी लागिसक्यो। त्यहाँ खाएको तरकारी, समोसा तरकारी खाएको कस्तो पिरो या तरकारी त, खोर्सानी खाएर पिरो भयो। And let's enjoy the solo ride again. म यता मानुङकोट नगएको भए चाहिँ सायद हेटौँडातिरबाट फर्किन्थेँ होला कि। म अस्ति नेपाली उतैबाट फर्केको थिएँ, मानुङकोट भएर अब यही बाटो पऱ्यो भए म यो बाटो फर्किरहेको हो। एन्ड दमौलीबाट हामी एराउन्ड 11 बजीतिर निस्केको थियो, 11 12 1-2 घन्टा भएछ। एन्ड डान्स कस्तो लाग्यो मुगलिनको पुलमा? डान्स मन परेको भए हिट लाइक एन्ड त्यहाँ च्यानलको तल रातो बटन छ सब्सक्राइब बटन, त्यसलाई पनि थिचिदिनु होला। यस्तै यस्तै रोड ट्रिपहरू आउँछ, नयाँ नयाँ ठाउँ घुमिरहेको हुन्छु म। And Manokamana cable car as you can see on my left side है। मनोकामना मन्दिरलाई यहाँबाट दर्शन, सबैको रक्षा गरिदिनु होला Manokamana. And as you can see Malekhu बजार। अब्बुई यो यसमा रोड कसरी लिएर आएको यार। हट, काठमाडौँ 64 किलोमिटर। डर पो लाग्यो त हौ, डर लाग्यो my lord, यो रोड कसरी लिएर आएको, ओभरटेक गर्न पाए हुने। यहाँ गाइज म चाहिँ नौबेसी कटेँ है, नौबेसीबाट हल्का माथि छु। एकछिन यहाँ 10 मिनट्स जति रेस्ट गरेँ। यार गल्छी कटेपछि त क्या चिसो चिसो भयो यार, घामै लागेको छैन कि राम्ररी, बादलहरू लागिरहेछ। एन्ड गाडीहरूको जाम सुरु भइसक्यो, बाटो प्याक हुन थालिसक्यो। अब म घर पुग्न एराउन्ड 15 किलोमिटर बाँकी छ। अब यस्तै टर्निङ टर्निङ छ, 15 किलोमिटर कभर गर्नु कति टाइम लाग्छ। ल ल ल सबजनाले के गरे ओए And Nagdhunga, and it's totally jam because of that idiot. कहाँ लग्दै होला त गाडी अब, जाने जाने के अब एकछिन गऱ्यो भने कति जाम हुन्छ यार। पुरै चेकिङ छ क्या कडा यहाँ पनि, हाइवेमा पनि चेकिङ थियो। हामी यताबाट छिरौँ।
चेकिङ भएन मलाई। सो ओ कस्तो चिसो आएको यार, ओ my God, क्या चिसो आइरहेको अनुहारमा पनि। भाइजर खोलिरहेको थियो त। ओहो, it's too cold right here. So yeah guys, total 504 kilometer, घर पुग्दा सायद 506 किलोमिटर जति हुन्छ। एन्ड म घर पुग्न लागेँ। So okay guys, this much for today है। डे वानदेखिको डे फोरसम्म सबै भिडियो हेर्नु होला, you will enjoy it है, रमाइलो गर्नुहुन्छ भिडियो हेरेर। एन्ड सब्सक्राइब गरिदिनु होला, फ्यामिली मेम्बर बनिदिनु होला है, एन्ड अझ मोटिभेट गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला, सजेसन दिनु होला। सो यही भन्न चाहन्छु। So okay, this much for today. See you next video. Bye bye.